Guys, welcome to my new video. आज चाहिँ मलेसियाको सालामको यो हाम्रो रुमदेखि लिएर केलाङसम्मको रमाइलो यात्रामा हिँडिराखेको छौँ। तपाईहरु पनि हामी सँगसँगै आएर एकदम रमाइलो गरेर इन्जोय गरिदिनु होला भन्दै म यो भिडियोलाई सुरु गर्न चाहन्छु। Let's go.
यस्तो डुबान भइरहेछ है।
यो
आम्मामामा, हेरौँ हेरौँ, मलेसिया सालामको चाहिँ नि यो ठाउँमा सरर अझै पानी, कम्पनी पनि कम्पनीहरू फोर्कलिफ्टै डुबिरहेछ त्यहाँ, फोर्कलिफ्ट डुबिरहेछ।
यहाँ हेर्नु, यता कम्पनी हेर्नु, यता यता हेर्नु न, यता पुरै डुबान मन्दिर छिर्ने ठाउँ।
आम्मामा, यहाँ फोर्कलिफ्ट डुबिरहेछ। यता यहाँनिर मान्छे सबै डुबान परिरहेछ है। गाडीहरू त्यसरी आउँदैछन् सरर डुबान परेर। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँले भिडियोमा देखिराख्नु भएको छ। ओहो, यस्तो अझै पनि धेरै एकदमै पानी पर्ने सम्भावना एकदम धेरै छ। ओहो, आउँदैछ। ल ल, अहिले चाहिँ हामी चाहिँ अफ ड्युटीमा, छुट्टीको दिन हामी सालामदेखि केलाङसम्मको यात्रामा छौँ। एकदमै पानी पर्नु पर्नु आँट्या छ। यसरी आउँदैछ गाडीहरू, हेर्नुहोस्। आमामा, कस्तो बिजोग छ भने यहाँनिर कारहरू। यता हाम्रो सर हुनुहुन्छ। सर, तपाईँको नाम के पर्यो होला, घर कता पर्यो होला?
हजुर, मेरो नाम चाहिँ रुद्रबहादुर गुरुङ हो। घर चाहिँ गोर्खा जिल्ला हो।
हजुर हजुर, गोर्खा जिल्ला भयो होइन।
हजुर
आज छुट्टीको दिनमा अफ ड्युटीमा हुनुहुन्छ। छुट्टीको दिनमा आज यस सालामदेखि उता केलाङसम्मको यात्रामा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि तपाईँ यता मलेसियामा आउनुभएको र काम गर्नुभएको कति वर्ष भयो होला सर?
हजुर सर, अहिले अब मलेसिया बसेको केही नभए पनि 12-13 वर्ष भइगयो होला।
ए ओहो, भनेपछि त निकै लामो समयसम्म बसिसक्नु भएको रहेछ तपाईँ होइन।
हजुर
भनेपछि त पैसा त छप्प छापिसक्नु होला है।
हजुर,
केमा लाउनुहुन्छ नि यति धेरै पैसा कमाएर तपाईँ?
पैसा अब त्यस्तै हजुर, अब
बोरामा लगाउनुहुन्छ कि बकसमा लाउनु भएको छ सर?
सबै पेटमा लगाएको छु हजुर।
ए ए ल, ए
हो, त्यही त हो नि, घर छाडेर परदेश लागेपछि कमाउन आएको हो के अरे, के अब गर्छु, कमाउँछु, घर बनाउँछु, के सपना बोकेरै आएको हो।
हजुर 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 हजुर
तर हुँदैन रहेछ हौ, यो सोचे जस्तो सपना पुरा नहुँदो रहेछ।
हजुर हजुर हजुर, सोचे जस्तो नहुँदो रहेछ जीवन होइन।
अब त्यही घर फ्यामिली पाल्नको टिको भएको छ।
हजुर हजुर
अब कमाउने भन्ने कुरो त्यस्तै हो रहेछ हजुर।
हजुर
अब खाडी मुलुकमा आएर सोचे जस्तो नहुँदो रहेछ।
हजुर, पक्कै पनि।
जो खानु पुगेको छ, लाउनु पुगेको छ, त्यति नै रहेछ हजुर।
जस
गर्नु त्योभन्दा के छ,
जस होइन, चित्त बुझेकै छ, चित्त बुझाइया छ भनौँ न होइन।
चित्त बुझाउने पऱ्यो नि। अब हामी जस्तो मान्छे अब ठुलो देश जान नसकिने, जापान कोरिया जान नसकिने, अब साउदी कतार मलेसिया नै हाम्रो भाग्यमा लेखेको होइन।
खाडीको कमाइले भए पनि चित्त बुझाइया छ। हजुर हजुर, एकदम एकदम खुसीको कुरो एकदम होइन।
अब यस्तै हो, चित्त बुझाउनु पर्छ, सन्तुष्टि नै ठुलो कुरो हो।
आफ्नो सन्तुष्टि नै ठुलो भन्छ नि त मान्छेले होइन।
आफ्नो जे छ त्यहीमै नै आफू रमाउनु सक्नुपर्छ होइन।
एकदम एकदम सही विचार तपाईँको।
अब त्योभन्दा धेरै सोच्नु पनि हुँदैन मान्छे, किनकि मान्छे धेरै सोच्यो भने मेन्टली हुने अवस्था हुन्छ होइन।
हजुर एकदम एकदम हजुर हजुर, एकदम सही कुरो हो।
अब ठिक छ, जे होस् आज अहिलेसम्म गरेकै छौँ, कमाएकै छौँ, खाएकै छौँ, लगाएकै छौँ, नाङ्गे बसेको छैन होइन।
डिप्रेसनमा। हजुर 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 हजुर, पक्कै पनि।
घर परिवार पालेकै छौँ, घर परिवारहरू सुखी छ, शान्त छ, जिन्दगीमा राम्रो चलिरहेको छ।
जसो तसो जिन्दगी राम्रैसँगले चलिरहेछ होइन।
त्यति नै हजुर, ल मेरो चाहिँ है।
एकदम बेसी। ल ठिक छ, एकदमै एकदमै खुसी लाग्यो तपाईँको यति महत्त्वपूर्ण समय दिएर चाहिँ मेरो यो च्यानलमा तपाईँले चाहिँ नि होइन आफ्नो विचारहरू राखिदिनु भएकोमा, विचार शब्दहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ है त सर।
हस् सर, हस् सर, हस् सर, हस् सर, हजुरलाई पनि धेरै धन्यवाद, हजुरलाई पनि मुरी मुरी धन्यवाद।
ओके ओके, धन्यवाद, हार्दिक स्वागत छ। ल
मेरो एक दुई वचन, एक दुई शब्द राख्न दिनुभएकोमा है।
हजुर,
ल, लिम्बू सरको के अरे युट्युब च्यानल छ, युट्युब च्यानल पनि छ, फेसबुक पेज पनि छ।
हुन्छ एकदमै। हजुर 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 हजुर
सबैले मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
हजुर हजुर, हजुर, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद छ चाहिँ नि सब्सक्राइब सपोर्टको लागि यति कुराहरू बोलिदिनु भयो होइन, रिक्वेस्ट गरिदिनु भयो हाम्रो दर्शक श्रोताहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ है त सर।
मेरो त्यही नै छ है लिम्बू सर। ओके सर, हस् सर, हस् हस् सर, हजुर, हुन्छ हुन्छ सर, लिम्बू सर मेरो तर्फबाट पनि धेरै धेरै हजुरलाई धन्यवाद मेरो दुई चार शब्द राखिदिनु लागि।
ल। ओके, स्वागत छ। ओके, धन्यवाद सर।
हस्, सेवा र
सेवा र फ्याकुला। ल अब यतातिर, हजुर यतातिर देखाउँछौँ।
बैसरी रोक्ने है।
अहिले त पानीहरू जम्नु छोडिसक्यो अरे होइन।
हजुर,
जस रमाइलो छ मलेसियाको वातावरण, हरियाली छ होइन जहिले तहिले। अब चाहिँ नि यो मलेसिया चाहिँ यो हरियाली हुनुको कारण त के भूमध्य रेखाले छोएर पो भन्छन् कि किन पो भन्छन् सर होइन?
खै त्यो त सर अब हामीलाई थाहा भएन। अब एकदम बाह्रै मासै घाम पनि बराबर भएको देश हो होइन, हरियाली ठाउँ हो।
हजुर हजुर
अब नेपालमा भए नि अब तपाईँको 6 महिना हिउँदे महिना लाग्छ, 6 महिना बर्खे मास लाग्छ होइन, 6 महिना तपाईँको पानी नै पर्दैन।
हजुर हजुर हजुर
तर यो ठाउँमा भने चाहिँ बाह्रै मासे पानी पर्ने होइन, बाह्रै मासे हरियाली।
हजुर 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 हजुर।
बोट बिरुवाहरू भनेको यस्तै हो, बाह्रै मासे हरियाली नै देखिन्छ।
अनि फलेको फलेकै फुलेको फुलेकै हुन्छ होइन।
अब रातारात पात झर्छन्, रातारात अब के अरे के भन्छ अरे उम्रिन्छन्, के भन्छ अरे फुल्छन् फल्छन्।
हजुर, उम्रिन्छन्, फुल्छन्, फल्छन् होइन।
तपाईँको नेपाल जस्तो फेरि खरेडी लाग्दैन।
हजुर हजुर।
यो ठाउँ भनेको चाहिँ एकदम
यो त अलैँची जस्तो छ त हौ सर।
अलैँची होइन सर, यो नरिवलको रुखहरू बिरुवाहरू।
ए नरिवलको, ए मसिनो मसिनो यो बिरुवाहरू चाहिँ त्यस्तो हुँदो रहेछ नि।
हजुर, नरिवलको बिरुवाहरू
ओहो, मलाई त अलैँची जस्तो जस्तो पो पत्ताहरू थियो।
तपाईँको इलामको जस्तै अलैँची जस्तो देख्छ, तर होइन, नरिवलहरू।
ए ए ए ल यतातिर हल्का जम्ने रहेछ, खासै छैन।
हजुर हजुर,
सर 6 मिनट भएछ
रेकर्ड त गर्नुभएको छ।
गरिँदैछ सर। यहाँनिर यता ठाउँहरू पनि देखाउँदै यस्तो पानी।
हाम्रो मिस्टर प्रेम अगाडि हुनुहुन्छ, अब उहाँले बोल्नु अलि अल्छिलो हुनुहुन्छ होइन, बोल्नु अलि अल्छिलो हुनुहुन्छ, अलिकति झरेसी बोल्नु होला।
हाम्रो प्रेम सर अगाडि हुनुहुन्छ, हाम्रो अलि असहज भइरहेछ। ओहो, यहाँ फेरि जमिया रहेछ
यो हिजो राति 2 बजे परेको वर्षाले अहिले निकै तहल्का मचाएको छ।
निकै। हजुर हजुर। आम्मामामा हेरौँ त, आम्मामामामा यस्तो भइरहेछ, पानी फ्याँकिरहेछ। ओहो, फेरि त्यहाँ पनि डुबानै रहेछ नि त हौ।
यो डुबान भन्नेको चाहिँ यस्तो हजुर, यो कतै कतै यो खाल्डा खुल्डुल परेको ठाउँमा मात्रै डुबान भएको हो।
हजुर हजुर।
खासै पोहोर साल जस्तो ठुलो डुबान चाहिँ भएको छैन यो साल।
ए ए
पोहोर साल चाहिँ सातु सेलेङ्गर भनेको सातु भन्नाले सिँगै सेलेङ्गर चाहिँ डुबान परेको हो।
हजुर हजुर।
अनि यो साल चाहिँ हल्का फुल्का हिजो राति पानी पर्नाले डुबानमा हल्का फुल्का कतै खाडल खुडुलहरू परेको ठाउँमा मात्रै डुबान परेको हो।
हजुर हजुर
खासै ठुलो भन्न मिल्दैन यसलाई, सामान्य यो डुबान परेको है।
हजुर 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 हो है।
हजुर, र आज पनि सम्भावना छ होइन वर्षा हुने चाहिँ,
ए हेरौँ त, बाटै नछिर्ने भइराखेको छ, सम्भावना ज्यादा छ अझ होइन।
वर्षा हुने सम्भावना अझै पनि छ। र आज भरे र भोलि बिहानसम्म भन्न सकिँदैन है, केही ठुलै एउटा दुर्घटना हुनसक्छ पनि,
धेरै ठुलो अब क्षति हुने सम्भावना छ होइन।
क्षति हुने।
आम्मामामामामामामामा हेरौँ त, यहाँ यस्तो छ, हेरौँ यहाँ गाडी डुबेर बसिरहेछ। ल ल ल हेरौँ त, आम्मामा यस्तो छ नि रोडको हालत। आहा हेरौँ त, अनि यस्तो छ। आम्मामामामामा अब कताबाट निस्केर जाने हामी? यतैबाट निस्केर जाने हो। यता यस्तो पोखरी थियो, अब यताबाट निस्केर जाने हो। नरिवलको बोट। आम्मामामामा यहाँनिर ल ल ल ल ल ल ल ल ल, ऊ साइकलमा कुद्दैछ एउटा मान्छे।
ini mana tanpa dada ini
अब यताबाट आओस्। यस्तो चाहिँ घुमाउनु पर्दो रहेछ, त्यही भएर पो ग्राब भाडा अझ महँगो रहेछ। बस्ती छिरियो ठ्याक्कै एउटा कारवटा बिसाएर राखेको छ, पुरानो बुढो हुन लागेको रहेछ। आम्मामामामा ल बस्तीतिर छिरियो है, बस्तीतिर छिरियो। ल हाइवेबाट। ओहो आमको बोटहरू बस्ती छिरियो। ल ठिक छ ठिक छ ठिक छ। यो भनेको ओहो माछा मारिरहेछ यहाँ एउटा बुढो
माछा मार्दैछ यहाँनिर। अन्त
मानसिंह हो बसिने ठाडा क्यान बस्छ
माछा मारिरहेछ। आम्मामा पानी परेको कारणले माछा मार्दैछ। ओहो आज त घुमाइदरो मच्यो त सरङ लङ लङ लङ। आम्मामामामा अब यही कम्पनीमा बसेको भने चाहिँ एउटा गोप्रो चाहिँ किन्ने हो। कस्तो मजाले गरेको छ। ल यहाँ चाहिँ ठिक छ जस्तो छ त, उच्च उच्च छ लानु हिँड्नुलाई पनि। यो रोडमा चाहिँ सफा रहेछ, डुबान केही रहेनछ के अरे, पानी जमिया रहेनछ। ल सही छ, सर हिँड्या छ हिँड्या छ हिँड्या छ। यतातिर पनि देखाइदिने हो। आउनुहोस् होला है, आउनुहोस् है, आउनुहोस्। दर्शक श्रोताहरू, हामीलाई चाहिँ नि पछ्याउनु नछोड्नुहोस् है। हामी तपाईँहरूलाई आज केलाङ सहर घुमाउन लाँदैछौँ है त। तपाईँहरूलाई एकदम रमाइलो मलेसियाको केलाङ सहर घुमाउन लाँदैछौँ। तर के गर्नु, बाटोमा कस्तो डुबान छ, घरि जाम छ, घरि के छ, त्यसले गर्दाखेरि भने जस्तो घुम्नु डुल्नु पाइराखेको छैन, गाडी कुद्नु पाइराखेको छैन है। आमामामामामामा, ल ल यस्तो छ हालत। फेरि घुमाउने बेला भयो। ल यस्तो छ, जाम परिरहेछ, यस्तो खतरा। यता आउँदैछ, ए ल गाडी यता फर्केछ। ओह त जमिएर छ पानी, त्यही भएर पो फर्केछ गाडी त। यस्तो हुस्सु लागिरहेछ, यस्तो हुस्सु लागिरहेछ भने यहाँ हेरौँ, आज हुस्सु अरे बादल लागिरहेछ, आज तरै पानी पर्ने छ सम्भावना बेलुकी बेलुकी। ओहो ल यहाँ फेरि पानी जमेको ठाउँमा आइपुग्यो। आमामामा, ओहो हेर्नुहोस् त, हेर्नुहोस् पर कस्तो नि बाइक आमै, ल हेरौँ यस्तो छ नि। आम्मा तरिका ल यस्तो छ, यस्तो छ हालत। पानी माथि कुदिरहेछ गाडी हाम्रो, यस्तो बादल लागिरहेछ। फेरि जाममा फस्यो है गाडी।
भिडियो बनाउनु पनि एकदम इन्ट्रेस्टिङ, क्रेजी,
अँ हजुर, अँ
एकदम रोमान्टिक बनाउनु पर्छ।
अँ
अरूको हेरेर भने म आफै पनि बनाउँदिनँ, तर मैले जानेको कि
हजुर हजुर,
थम्बनेल अगाडि यसो हेडलाइन अलि राम्रो बनाइराख्नुपर्छ भन्दा
अँ अँ
ढाँटेर भने धेरै ढाँटेर छरेर हाल्नु हुँदैन।
आकर्षक बनायो होइन,
जे छ त्यही अलि आकर्षक बनाएर हाल्नुपर्छ।
आकर्षक बनाएर लगाइदिने।
पानी आएको छ त उताको फेरि
ल यहाँ कस्तो दामी दामी चिटिक्क परेको घरहरू रहेछ।
हुन्छ त। इन्टरटेनमेन्टहरू अलि राम्रो बनाएर हाल्नुपर्छ क्या।
हजुर हजुर,
सधैँ यो बाटोको भन्दा नि यसो आफू कतै घुम्नु गएर अलि केलतिर घुम्नु गएर यसो झरेर मार्केटिङ सार्केटिङहरू यसो बजारहरू
अँ हजुर हजुर,
यसो समुद्रहरू यसो डुङ्गासुङ्गा चढेर अलि राम्रो इन्टरटेनमेन्ट हाल्नुपर्छ क्या।
अँ अँ
यो बाटोमा एउटा झ्यालबाट खिचेर मात्रै नि हुँदैन।
अँ हजुर हजुर,
त्यो हाम्रो त्यो लिम्बू सरले, उता लिम्बू सरले त्यही गर्छ, केल जाँदाखेरि ठिक्कै ट्रेनभित्र चढेर झ्यालबाट बाहिर देखाउँदो रहेछ।
अँ अँ अँ
अनि बोल्नु केही छैन फेरि, कुन ठाउँ हो, के हो, कसो हो, कहाँ कहाँ हिँड्दै हो, केही पनि छैन।
अँ अँ हाम्रो लिम्बू सरले पनि उता सुन्दै हुनुहुन्छ अहिले, उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ सर?
लिम्बू सर सुन्दै हुनुहुन्छ?
सुन्दै हुनुहुन्छ त्यति बेला उहाँले पनि सब्सक्राइब गर्नुभएको छ यो च्यानल
ए लिम्बू सर पनि अब तरिका त राम्रै छ के अरे, त्योभन्दा पनि अझै राम्रो गर्नु पऱ्यो भन्छ।
भन्ने एउटा सल्लाह सुझाव होइन।
यसो टुर सुर जाँदाखेरि यसो होइन, टुरहरू जाँदाखेरि यसो गाडीभित्रै बसेर गर्नुभन्दा नि बाहिर निक्लेर अलि सिनहरू के ओभर सिनहरू बढी दिनु पऱ्यो,
आउट सिनहरू होइन, यो चाहिँ जस्ट इन्डोर जस्तो भयो होइन, इन्डोर जस्तो भन्दा नि इन्डोरबाट खिचिया हो, सिधै भन्नुपर्दाखेरि चाहिँ इन्डोरबाट खिचिया होइन, भित्र बसेर।
आउट सिनहरू अलि ओभर सिनहरू दिनु पऱ्यो। हिँड्नेबाट आउटडोर बढी दिनुपर्छ।
तपाईँको
र आफू के गर्दैछ, कहाँ जाँदैछ, के उसको लागि कामको लागि जाँदैछ, त्यो पनि सबै आफूले त्यो भन्नु पऱ्यो, खुलाउनु पऱ्यो।
त्यहाँनिर खुलाउनु पर्यो, खुलाउनु बुझाउनु पर्यो हाम्रो चाहिने दर्शक श्रोताहरूलाई, होइन?
त्यो भने अलिक मजा हुन्छ कि हेर्नेहरू त्यो दर्शक श्रोताहरूलाई पनि। अब त्यो गाडीभित्र बसेको छ, इन्डोर भ्लग गरेको छ, अब कहाँ जाँदै हो, कुन ठाउँ हो, के हो, त्यो पनि किन नबुझेपछि दर्शकहरूलाई हेर्नु पनि खल्लो हुन्छ कि।
हजुर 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 हजुर। एकदम चित्त बुझ्दो कुरो तपाईँको, एकदम चित्त बुझ्दो चाहिने सल्लाह सुझावहरू चाहिँ तपाईँले भित्रैबाट मेरो मनकै कुरो चाहिँ तपाईँले पस्किनु भयो आज, होइन?
हजुर, सल्लाह सुझाव दिएको
मनकै कुरो चाहिँ मेरो मनभित्रै बसेर तपाईँले चाहिँ नि पस्किनु भयो। यो त कस्तो सानो ए अघिकैहरू नि है।
नै अहिले त छैन त्यस्तो, अहिले अलि ओपन वाटर लिएर लागेको छ।
ए ल, सट्टैसँगले पानी जहाजमा चाहिँ मैले एक ठाउँमा त खिचेको छु, पोर्ट केलाङ गएको थिएँ, त्यो पारी चाइना टाउन जानुलाई चाहिँ त्यो हाइल्यान्डमा जाँदाखेरि चाहिँ खिचेको थिएँ।
हजुर,
त्यहाँ चाहिँ अझ ड्रोनले हान्नु पाए त कस्तो खतरा आउँथ्यो होला है सर।
ड्रोन किन्नुपर्छ एउटा, माथि उडाएर खिच्नु चाहिँ मजा आउँछ।
तपाईँको जहाज सँगसँगै उडाएर लानु त्यहाँ उयो नेटवर्क दिन्छ कि दिँदैन होला, सिग्नल दियो भने त जहाज सँगसँगै उडाइ लानुहुन्थ्यो होइन
पानी जहाजसँग त मिल्छ मिल्छ, तर त्यो ल्यान्ड गर्न अलिक गाह्रो होला, त्यो माथि उडाएर हिँडाउनु
र?
Padi mari sini memang.
गाडीमा
ल आमामा,
त्यो ल्यान्ड गर्नु गाह्रो हुन्छ, नभए मिल्छ मिल्छ खिच्नु, हिँड्दै गरेको जहाजमा
ए अब पछि अब
Ini boleh sana tak boleh fikir.
मिल्छ त्यो, नमिल्ने।
यहाँ यस्तो खतरा जाम जमिरहेछ पानी, अब यहाँ गयो होला जस्तो छ, छैन त्यो गाडीहरू। आदरणीय दर्शक मित्रहरू, हामी चाहिँ अहिले केलाङ पुगिसकेको छौँ र केलाङ ग्राबबाट उत्रेर हामी चाहिँ यता जाँदैछौँ है। अब हाम्रो प्रेम सर र हाम्रो अर्को गोर्खाको सर यता जाँदै हुनुहुन्छ, हामी चाहिँ अब यतातिर लागेका छौँ है अब घुम्नलाई। अब यहाँदेखि लिएर यता साइड यो साइड जाँदैछौँ घुम्नलाई। ओहो, माछा मार्ने जाल, हाम्रो सरले माछा मार्ने जाल समाइराख्नु भएको छ ठ्याक्कसँगले।
देखेका कितना है एक टका?
350को अरे चाहिने जाल, माछा मार्ने जाल।
ये चेन वाला है।
चेन हुँदो रहेछ।
ओके ओके, बाद में आएगा।
ओहो, लु केलाङ सुकेछ है, केलाङ सुकेछ ल। अहिले मान्छे एउटै छैन, पहिले यहाँनिर कम्ता मान्छे हुँदैन थियो, भिड न भिड हुन्थ्यो। ओहो प्रेम सर, अनि तपाईँ आज केलाङ घुम्नु भएको छ, छुट्टीमा कस्तो अनुभव भइरहेछ, कतिको रमाइलो भइरहेछ?
के गर्नु सर, अब चाहिँ बिहान ड्युटी जाने भनेर गएको, अब पुरा चाहिँ पानी परेर चाहिँ पानी डुबान भएर आज ड्युटी जानु पाएन। अनि आज यता केलाङ घुम्नु जाने भनेर आएको, सुनसान केही छैन।
ए अनि पहिलेको केलाङ र अहिलेको केलाङमा चाहिँ नि तपाईँले के भिन्नता पाउनुभयो यहाँ?
पहिलाको भन्दा मैले धेरै धेरै फरक देखेँ, धेरै भिन्नता देखेँ। तपाईँको पहिला त्यत्रो मान्छे हुन्थ्यो, आवत जावत पहिलाको चहल पहल खोइ अहिले एउटा केही छैन, सुनसान छ।
पहिले यो एरियामा चाहिँ नि होइन, पहिलेको केलाङमा चाहिँ नि यहाँ मान्छे यति धेरै हुन्थ्यो कि सँगै भएको साथी पनि हराउँथ्यो, हात समातेर हिँड्नु पर्थ्यो। अहिले भने हेर्नुहोस् यहाँनिर केही पनि छैन है, एक दुईवटा गाडी कुदिरहेछ,
सुकेछ सुकेछ केलाङ बजार यो एरिया चाहिँ मेडिनको अगाडि यो बसपार्क एरिया सबै सुकेछ यहाँ छैन।
एकदमै सुकेछ है। ल
बजारहरू पनि अहिले खै खट्टाखुट्टो देख्छु, त्यति छैन, मान्छेको चहल पहल पनि छैन।
ल, हजुर हजुर, ल धन्यवाद छ तपाईँलाई चाहिँ नि, एकदमै चाहिँ नि धेरै धेरै धन्यवाद। मेरो च्यानलमा चाहिँ तपाईँको यति महत्त्वपूर्ण समय राखेर चाहिँ नि दुई चार कुराहरू बोलिदिनु भएकोमा धेरै खुसी लाग्यो।
ल ल ल ल, धन्यवाद सर।
आदरणीय दर्शक मित्रहरू, यो मैले देखाएको दृश्य चाहिँ मलेसिया केलाङको चाहिँ नि बस पार्क सहरहरू हो। र तपाईहरुलाई के कस्तो लाग्यो यो हाम्रो भिडियो कमेन्ट बक्समा आएर कमेन्ट गर्नु नभुल्नुहोला है त। यो चाहिँ केलाङको चाहिँ मेडिन हो हैन। तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट बक्समा आएर कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियोबाट चाहिँ आज म तपाईहरुसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। ओके, बाई बाई, नगेन धन्यवाद, सेवारो।